आज हामी डेल कम्पनीको ल्यापटपमा यदि वाइफाई कनेक्ट हुँदैन अथवा वाइफाई ड्राइभर छैन भने त्यसलाई कसरी डाउनलोड गर्ने त्यसको बारेमा हामी बुझ्न गइरहेका छौँ। अर्थात् how to download and install Dell WiFi driver. यसलाई मैले 10 वटा प्रोसेसमा डिभाइड गरेको छु, 1 2 3 4 5 6 7 8 9 10 गरी। यो एक एकवटा प्रोसेस अनुसार गऱ्यो भने हामी त्यो डेल वाइफाई ड्राइभरलाई हामी डाउनलोड र इन्स्टल गर्न सक्छौँ। एक नम्बरमा के लेखेको छ भने www./support लेख्ने, एउटा कुनै ब्राउजर खोल्ने, जस्तै यहाँ गुगल क्रोम छ, गुगल क्रोममा क्लिक गर्ने। त्यसपछि यहाँ के गर्ने, जस्तै एक नम्बरमा के लेखेको छ www.dell.com/support लेखेको छ हैन, यहाँ टाइप गर्ने dell.com/support enter गर्ने। त्यसपछि डेल कम्पनीको वेबसाइट यो तरिकाले खुल्छ। यहाँबाट हामी हरेक कुराहरू समेट लिन सक्छौँ डेल कम्पनीको ल्यापटपको बारेमा। अब दोस्रो नम्बरमा के छ भने सर्भिस ट्याग सिरियल नम्बर, जुन कम्पनी जुन ड्राइभर ल्यापटपको ड्राइभर डाउनलोड गर्नुपर्नेछ त्यो ल्यापटपको डेल कम्पनीको ल्यापटपको सर्भिस ट्याग टाइप गर्ने। त्यो पछाडि लेखेको हुन्छ एउटा स्टिकरमा हेर्ने। यहाँ चाहिँ इन्टर र सर्भिस ट्याग लेखेको छ। सर्भिस ट्यागमा अब त्यो ल्यापटप अनुसार फरक फरक हुन्छ, जस्तै 24DD1F2। त्यसपछि यहाँ सर्च गर्ने। यहाँ सर्च गर्दाखेरि यो किसिमले आउँछ र यसको वारेन्टी के छ भने एक्सपायर भइसकेको छ, यो वारेन्टीमा छैन तर केही छैन। त्यसपछि स्क्रल डाउन गर्ने। स्क्रल डाउन गरेर चाहिँ हामी कहाँ जान सक्छौँ, ड्राइभर एन्ड डाउनलोडमा क्लिक गर्ने। जस्तै यहाँ 3 नम्बर के लेखेको छ, 2 नम्बर हामी सर्भिस ट्याग टाइप गऱ्यौँ, ओके गऱ्यौँ। त्यसपछि 3 नम्बरमा ड्राइभर एन्ड डाउनलोडमा क्लिक गर्ने। यहाँ ड्राइभर एन्ड डाउनलोड छ। त्यसपछि चौथो नम्बरमा त्यो डेल कम्पनीको ल्यापटपको विन्डोज कुन हो त्यो चुज गर्ने।
हजुर दाइ, आएँ दाइ, अब आउँदैछु म।
यहाँ जस्तै यहाँ विन्डोज 10 र कति बिटको छ, 64 बिटको हैन, त्यो छान्ने यहाँ।
होइन दाइ, यहीँ गरिरहेको छु क्या, म इन्स्टल गरिरहेको छु, त्यो बिग्रिएको थियो नि, गरेर अब 5 मिनटमा म।
र क्याटेगोरीमा अल नै छान्ने, फर्मेट पनि अल नै छान्ने। र यहाँ हामी यदि हामीले वायरलेस ड्राइभर चाहियो भने वायरलेस टाइप गर्न सक्छौँ अथवा टाइप नगरिकन हामी यहाँ सर्च गर्न पनि सक्छौँ। यहाँ त्यसको ड्राइभरहरू सबै दिएको हुन्छ र सो अल 40 डाउनलोड्स भनेर लेखेको हुन्छ, यहाँ लेखेको छ, यसमा क्लिक गर्ने र सबै जति पनि ड्राइभरहरू हुन्छ सबै देखिन्छन्। त्यसपछि यसमा चाहिँ वाइफाई एन्ड ब्लुटुथ ड्राइभर लेखेको छ यहाँ। अथवा आफूलाई कन्फ्युजन भयो भने यहाँ के गर्ने, यहाँ टाइप गर्ने वायरलेस, इन्टर गर्ने। इन्टर गर्ने बित्तिकै के हुन्छ भने त्यो फाइल चुज गरेर आउँछ र यहाँ टिक मार्क लाउने। टिक मार्क लगाइसकेपछि डाउनलोडमा क्लिक गर्ने र त्यसपछि हामीले डाउनलोड गर्न थालेको फाइल यहाँ डाउनलोड हुन्छ र केही समयमा यो डाउनलोड हुन्छ। यहाँ चाहिँ हामी अपरेटिङ सिस्टममा विन्डोज 10 24 40 64 बिट, क्याटेगोरीमा अल, फर्मेटमा अल, किबोर्डमा वायरलेस र डाउनलोडमा हामी क्लिक गरिसकेका छौँ। जब डाउनलोड भइसकेपछि यहाँ अलिकति बाँकी छ, डाउनलोड भयो। अब के गर्ने, यसलाई कपी पेस्ट गर्ने, एउटा पेन ड्राइभमा यसलाई के गर्ने, कपी गर्ने। पहिला यहाँ क्लिक गर्ने, क्लिक गरेपछि सो इन फोल्डर गर्ने, त्यो फाइल चाहिँ यहाँ बचेको हुन्छ। यो फाइललाई के गर्ने, पेन ड्राइभमा सेन्ड गरिदिने। सेन्ड गर्ने, त्यसपछि त्यो फाइल चाहिँ के हुन्छ, सेन्ड हुन्छ। र सेन्ड भइसकेपछि त्यो जुन ठाउँमा, जुन कम्प्युटरमा वाइफाई चलेको छैन अथवा इन्स्टल छैन त्यसमा गएर चाहिँ खोल्ने। त्यसपछि my this पिसीमा जाने र क्लिक गर्ने र इन्स्टल गर्ने। इन्स्टल गरेपछि नेक्स्ट नेक्स्ट फिनिस गर्ने, गऱ्यो भने के हुन्छ, त्यो वाइफाई चल्छ। आफ्नो युजर नेम पासवर्ड हालेर चाहिँ वाइफाईलाई कनेक्ट गर्न।